दर्शक महानुभावहरू नमस्ते। मैले श्रम संस्कृति पार्क क्षेत्रको एसएनएस चौतारी रोज गार्डनतर्फ छु र यो दृश्यमा तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ मितेरी पुल रोज गार्डन र रक गार्डनको बिचमा दुईटालाई जोड्नको लागि निर्माण गरिएको यो काम निकै अगाडि बढिसकेको छ। म निकै दिन भयो यतातिरको रिपोर्टिङ भइरहेको छैन। यहाँ पनि एकदमै रेलिङ, साह्रै राम्रो रेलिङ लाग्दै गरेको अवस्था छ। मितेरी पुलको यहाँ पनि यो जुन एउटा हट बनाउने जुन योजना छ त्यो अनुसारको यहाँनिर छाना बनाउने तयारी, ट्रसहरू लाउँदै गरेको अवस्था रहेछ। साँझ पर्दै गएको बेला हो अहिले र यहाँ वाटर फाउन्टेनमा बत्ती पनि बालिएको छ। साँझ पर्दै गएको छ र अझ यो नजिकबाट मितेरी पुल अहिले कस्तो बनेको छ भनेर हेर्नको लागि म तपाईँहरूलाई देखाउनको लागि आएको छु। यहाँनिर पनि यसरी गेट जस्तो निर्माण गरिएको छ। यो सिँढीबाट चढेर यसरी त्यहाँनिर रेलिङ छ। अब रेलिङबाट मतलब उतापट्टि बच्चाहरू अथवा वृद्ध वृद्धाहरू नलडोस् भनेर यो सेफ्टी मेजरमेन्ट अथवा सुरक्षा अप्नाइएको छ यसरी यो रेलिङ राखेर। र यो चाहिँ माथिसम्म नै यसरी रेलिङ लगिएको छ त्यो रिटेनिङ वालको माथि साइडबाट। र मितेरी पुलको यो अवस्था छ जसमा हामी यो मितेरी पुलको विषयमा कुराकानी गर्दा गर्दै हाम्रो रामप्रसाद राई दाजुसँग यहाँ भेट भयो, जसले यो पुलको डिजाइन गरिराख्नु भएको छ। अहिले के छ यो पुलको अवस्था, कति के कसो काम भइरहेछ?
यसको चाहिँ लगभग लगभग यो 90% भित्र काम भइरहेछ अहिले।
हजुर।
यसको मेन अब माथि त्यो हटको माथि छाना लाउनु मात्रै बाँकी हो होइन, अरू रङ गर्नु कामहरू भइरहेछ।
हजुर।
र उता शिलालेख, दाताहरूको शिलालेखको लागि काम बाँकी छ। ओभरअल सकियो भन्दा पनि हुन्छ। अब चाँडै नै हामीहरूलाई पब्लिकको लागि ओपन गर्न तयारी छौँ।
हजुर।
धेरैजनाले यो भनिराख्नु भएको छ कि छिटो गर्नुपर्छ छिटो भनेर होइन। हाम्रो तेजकुमार उहाँ पनि यो पुल चाहिँ चढेर जाउँ भनेको भन्नुहुँदैछ होइन, तर
ए हाम्रो तेज सर, हजुर।
यो अलिक टाइम लाग्छ हामीलाई। यो साउनको इन्ड र भदौको फर्स्ट विकभित्रमा हामी सक्छौँ यो।
हजुर।
अझ भयो भने त्योभन्दा अगाडि नै, किनभने सबै भइसकेको छ। अब यसमा लाइटिङहरूको बाँकी छ होइन, कलर त धेर लाग्दैन, तर कलरको लागि चाहिँ फेरि हामीले मौसमले अलिक साथ दिइरहेको छैन।
हजुर।
कलर चाहिँ अलिकति सुक्खा घाम लागेको बेलामा लगाउँदाखेरि चाहिँ त्यो कलर मजाले लाग्छ होइन, मेटलमा पनि।
बस।
अलिकति पानी पऱ्यो भने त्यो रङ राम्रो कलर हुँदैन क्या, अनि त्यो भएर त्यो छ। अनि फाइनल चेकहरू भइरहेछ होइन। अब म पनि अलिक भ्याइरहेको छैन यो फाइनल चेक गर्नलाई, जस्तो त्यो जोइनहरू छ त्योहरू हेर्दै होइन, देखेको ठाउँमा त गर्नु लगाइरहेको छु। अहिले एक दुई ठाउँ भेटेर त्यहाँनिर रोक्नु लगाइरहेको छु कलरको लागि, भोलि आएर त्यहाँ जोइन गर्छ। अनि अब यहीँ मात्रै भए चाहिँ अब हुन्छ होला, धेरै कामहरू अब गर्नुपर्छ, त्यो भएर अलिकति छिटो गर्नलाई सकस भइरहेछ। र अर्को त मौसमले नै हो, अब बिहानभरि नै पानी पऱ्यो होइन।
त्यस्तो छ। अनि अहिले चाहिँ मलाई पनि एकदम सहज भइरहेछ। अहिले दाताहरू उहाँहरू आफै आएर होइन यहाँ इन्सपेक्सनहरू गरिराख्नु भएको छ होइन।
ए
अनि यहाँ यसको लागि लागतको पनि होइन उहाँहरूले नै आफैले अहिले चाहिँ हेर्नु हुँदैछ। अब आफैले आएर अनि पेमेन्टहरू उहाँहरूकै माध्यमबाट गरेको, किनभने उहाँहरूले चाहिँ अब अलिकति इन फ्युचरमा अब देख्नुभयो नि अहिले धेरै अब क्वेसन्सहरू गरिरहेछन् होइन, यहाँ भ्रष्टाचार भयो भनेर।
ए दाताहरू आफै नै आउन थाल्नुभयो। अँ अँ
अनि त्यो भएको कारणले गर्दाखेरि हुन त केही भएको छैन र पनि डकुमेन्टहरू होइन बिलिङहरू एकदम प्रपर गरेर राखिराख्ने भन्ने हो उहाँहरूको चाहिँ रहेछ। किनभने अलि यस्तो कुरोमा उहाँहरू चाहिँ अलिक क्लिनै हुनु माग्नुहुन्छ नि त।
हजुर हो।
अब हामी चाहिँ भन्ने हुन्छ, अब त्यो भएर पनि उहाँहरू हरेक एभ्रिडे आइराख्नु भएको छ यहाँ हेर्नलाई, त्यो भएर मलाई नि सहज भइरहेछ। अब हिजो चाहिँ अब खुलेर नि अब बनाउँ भन्दा पनि बजेट होइन अलिकति अब बा नपुग्ला कि भन्नेहरू हुन्थ्यो। अनि आफ्नो प्लानिङ अनुसार अब गर्न नपाइरहेको होस्, तर अहिले लगभग लगभग यो क्षेत्रको लागि बजेट पुग नपुग अब सक्यो भन्दा नि हुन्छ। जस्तो अब यो रेलिङहरू चाहिँ त्यो भित्रको परेन।
ए रेलिङको अलग्गै दाता हो नि होइन?
खासमा चाहिँ उहाँहरूले यो पनि गर्छौँ भन्नुभएको थियो, तर उहाँहरू एकदम लोड भयो होइन।
हजुर।
त्यो भएको कारणले यो चाहिँ हामीले त्यही के अरे नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको बिहान हामीले ह्यान्डओभर गरियो।
ए हजुर। अँ
उहाँले अस्ति नै आउनु भएको थियो, तर दिदीबहिनीहरू अब उता भएको हुनाले दिदीबहिनी आएपछि गर्ने भनेर उहाँहरू वेट गरिराख्नु, फेरि उहाँले फर्किने बेला भइसकेको, त्यो भएर एकदम ढुक्क भएको हुनाले काम सुरु गरिदिइहालेको अस्ति नै।
हजुर। ए
आज हस्तान्तरण भयो भने काम त लगभग होइन अलमोस्ट सकिसकेको छ, अब कलर मात्रै बाँकी छ।
हजुर।
त्यो भएर उहाँले डोनेसन गरेको कारणले गर्दाखेरि यो पनि अब सेफ्टी भयो नि त। यसो हेर्दा पनि अब बच्चाहरू होइन नझर्ने अथवा ठुलै मान्छे पनि लड्न सक्ने, किन त क्राउड हुने भनेर यसरी गरेको थियौँ।
हो एकदमै। हो हो।
र यहाँ एउटा गेट पनि हामीले बनाउँदैछौँ, त्यो हाम्रो भान्जीको त्यसको बर्थडेको टाइम पारेर होइन त्यहाँ एउटा नर्मल बगनबेलीकै गरेछौँ।
हजुर।
र त्यहाँ एउटा त्यो पहिल्यै घोषणा गरेको त्यो एउटा बोट सेपको टाइटानिक सेपको एउटा हुन्छ भनेको थियो नि, अलिकति थोरै, तर त्यो सेप मात्रै, किनभने अलरेडी त्यो ठाउँ छँदैछ।
ए अँ हजुर
अनि त्यो एङ्गलबाट चाहिँ एकदम यो फोटोग्राफी राम्रो छ क्या।
हजुर। ए भन्नाले यहाँ जुन छ नि दाइ, यहाँ चाहिँ त्यो टाइटानिक सेपको यहाँ बस्ने भयो।
पल्लोपट्टि त्यहाँ एउटा सेप आउँछ, अनि त्यहाँ बसेर त्यहाँबाट यता खिच्ने हो। त्यो भएर त्यसलाई पनि एउटा प्रोडक्सन जस्तो गरिदिने होइन, त्यसमै त्यो टुक्रा टुक्री बचेको पाइपहरूबाट त्यत्तिकै गर्नुभन्दा अलिकति आर्टिस्टिक बनाइदिउँ न भनेर नि त्यो पनि अब बनाउँदैछौँ।
हजुर। अँ
र यो सेक्सन अब हाम्रो कम्प्लिट हुन्छ।
हजुर
अब यहाँ लाइटहरू पनि आउँछ।
हजुर
यहाँ लाइट एउटा दुईवटा तिनवटा हुन्छ पर झाँक्री दहसम्म।
हजुर।
तिनवटा लाइट पनि अब चाँडै हामी यहाँ जडान गर्छौँ। भन्नुको मतलब यो पुलको ओपनिङ सँगसँगै यो कम्प्लिट हाम्रो हुन्छ।
अँ
अनि लगभग लगभग यहाँको हाम्रो एउटा हुन्छ नि यो यसको कम्प्लिट प्रोजेक्ट हुन्छ भनौँ न।
हजुर
यो लाइटहरू अब यो यसमा चाहिँ सबै लाइट कुदाउँछौँ होइन, यो भित्रपट्टि यो भित्रपट्टि लाइट हुन्छ।
हजुर। अँ
यो लाइट चाहिँ यो ब्रिजको छ नि दायाँ बायाँ यहाँबाट जान्छ।
हजुर।
यो अहिले यहाँ वायरिङहरू गर्दैछौँ होइन, पाइप चलेको यहाँबाट वायरिङ हुँदैछ।
अँ वायरिङ हुन्छ दाइ? ए हजुर
उता त अस्ति नै गरिसकेको थियौँ, अब यता बाँकी छ। अनि यो चाहिँ पल्लो छेउमा एउटा लाइट हुन्छ, एउटा यहाँनिर हुन्छ एउटा पोल, एउटा पल्लो छेउमा पोस्ट हुन्छ।
हजुर।
अनि यहाँबाट आउँछ यो लाइट, यो सबै यो राखेको त्यसकै लागि यो पाइप हुन्छ नि, यो पाइपहरू यस्ता छ सबै, यो अलरेडी प्लानिङमा नै छ क्या सबै चिजहरू।
ए हजुर
अनि त्यो त्यहाँबाट आएको एउटा पाइप यसरी आउँछ यहाँ, अनि योबाट यहाँ चाहिँ यतापट्टि निकालेछौँ यहाँ।
हजुर। ए
अनि यहाँबाट त्यहाँबाट छिरेर त्यो भित्रको रोज गार्डनको जस्तो लाइट चाहिँ त्यो चाहिँ वार्ममा हुन्छ।
अँ हजुर।
कन्टिन्यू यो ब्रिजको यो साइड छ नि, यो साइडबाट यहाँ अलिकति राखेको छ नि ठाउँ, त्यो भएर राखेको।
अँ हजुर। ए
त्यहाँबाट कन्टिन्यू जान्छ यो माथि पल्लो छेउ पुग्छ, पल्लो छेउबाट फेरि घुमेर आएर माथिल्लोपट्टिबाट यहीँबाट निस्किन्छ।
हजुर।
फेरि यहाँ राखेको छ नि यो पाइप,
ए कन्टिन्यू हुन्छ, कहीँ टुट्दैन।
कहीँ टोक्दैन। यो कन्टिन्यू चाहिँ यहाँबाट यो भित्र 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 गएर माथिबाट घुमेर आएर यहाँ इन्डिङ हुन्छ।
ए
अनि यस्तो हेर्दा चाहिँ यो चाहिँ इभिनिङमा चाहिँ अलिकति I catching हुन्छ।
हजुर।
अनि यहाँ सायद यो चाहिँ हामी बन्द गर्छौँ होला अब यो टिकटको कारणले गर्दाखेरि।
हजुर।
अब यहाँ एक्सेस
ए यताबाट ओहोरदोहोर हुन नपाई।
नपाइने, यो चाहिँ अब यताबाट आएकोहरू तल गएर टिकट काटेर आउने सिस्टम बनाउँछौँ होला होइन, किनकि त्यो टिकटिङको अहिले नै अब दुईवटा टिकट भएको कारणले गर्दाखेरि अहिले नै यो खोल्नु नमिल्ने होइन, यसलाई चाहिँ टेम्पोररी बन्द गर्छौँ।
ए ए तत्कालको लागि चाहिँ। हजुर
अनि पछि अब हिँड्नलाई पनि अलिकति निकै डार्क छ नि त माथिपट्टि, अनि यहाँ त्यो एक्सेस पोइन्ट पनि होस् भनेर क्या त्यो छ योजना।
हजुर।
जस लाइटिङ भइसकेपछि अझ अलिकति ब्युटिफुल हुन्छ यहाँ यो ठाउँको, किनकि अलरेडी यो हामीले यो बायो इन्जिनियरिङ गरेर होइन यसलाई मजाले गरेका छौँ।
हजुर।
यहाँ चाहिँ प्लान के थियो भने यो बगनबेलीलाई झारिदिने योजना थियो।
हो।
त्यसो गर्दा के हुँदो रहेछ भने दुबो मरेर त्यो मुनि माटो चाहिँ पानी आउँदाखेरि बगाउने रहेछ क्या। त्यही भएर बगनबेलीलाई हामी माथि गुच्चा जस्तो बनाउँछौँ, अनि यो चाहिँ अल टाइम यो चाहिँ दुबो मात्रै हुन्छ।
ए
अनि यसलाई ग्रिन पनि भयो। अनि यहाँ अब यसो थाकेको बेला यहाँ बस्नु पनि मिल्यो।
हजुर।
यो भाग उठाउँछौँ माथि, यो भागलाई चाहिँ पुर्ने हो। यो पुरेर नि यही लेभलमा लिएर माटै हुन्छ यहाँ चाहिँ माटो चाहिँ। यो उसलाई चाहिँ ज्याकेरन्डालाई माथि उठाउँछ अब यसलाई हामी।
ए
अब यो चाहिँ किन यसो यत्रो खर्च गरेको भन्छन्।
हजुर हजुर।
अब खासमा चाहिँ यो एउटा एउटा यो हुन्छ नि, यहाँबाट चाहिँ त्यो पर ब्रिजको लागि फोटोग्राफीको लागि होइन यो पोइन्टमा बढी आउँछन् क्या मान्छे।
ए नक्सा हुँदै
भनेपछि त अब फोटो खिच्दै धुनमा हुन्छन् होइन, लड्नु सक्छन्। ल यता त बार हाल्यो अरे होइन, अनि यो चाहिँ किन भन्छन्, अब फोटो खिच्ने धुनमा होइन लड्नु सक्छ नि त भनेर। अब यहाँ पनि एउटा बनाउँदा बनाउँदै त्यत्तिकै बार्नै पर्थ्यो होइन यहाँ। अनि बार्दा बार्दै यहाँ अलिकति एउटा राम्रो सेप दिउँ भनेर एउटा भन्नु चाहिँ अब टाइटानिक पहिल्यै भनेको थिएँ मैले होइन, टाइटानिक जहाजको एक साइडको त्यो छ नि, त्यो नोट चाहिँ यो
टाइटानिक जहाज चुच्चो
ए उतापट्टि चुच्चो निक्लिन्छ त है?
यतादेखि यो माथि अलिक पर जान्छ होइन, यो ठुलो हुन्छ टपको, मुनिको अलिक सानो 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 हुँदै यहाँ अनि यस्तो भएर आउँछ क्या यो चाहिँ।
हजुर। ए ओहो।
भनेपछि यसको यहीँ परसम्म जाने होला यहाँबाट।
अनि यस्तो पर यहाँबाट यो पोइन्टबाट माथि जान्छ यसरी।
हजुर। ए चुच्चो चुच्चो माथि हाइट हाइट हाइट
ए जहाजको चुच्चो नै निक्लिन्छ त है?
जहाजको जोडे यो चुच्चो यस्तो भएर जान्छ पर होइन, त्यसरी भएर आउँछ, त्यसरी भएर आउँछ। अब यो तलको अलिकति भित्र हुन्छ, अनि यो तलको अलिकति भित्र होइन, अनि तलको चाहिँ यस्तो गरेर यहाँनिर हल्का एउटा प्लेट हाल्नुपर्छ होला पछि।
अनि त्यो
स्टेप हाइट
त्यसो गरेपछि यहाँ फाल्टै सिन आयो होइन। अनि यो चाहिँ यो भित्र चाहिँ बगानबेली त्यहाँ रोप्ने हो होइन, भित्र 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 छिराउने योबाट। अनि यसलाई चाहिँ भोलि पछि कटिङ पनि यही सेपमा गर्ने हो, यही सेपमा।
भनेपछि यस्तो यहाँ खुट्टा हुँदैन भाइ,
यो हुँदैन, यो यति नै, यति नै हो यो।
यति एल नै हो यो। यसको बगनबेली रोपेपछि जस्तो छ त्यही मुडमा ठ्याक्कै त्यही मुडमा हरियो हुने हो यो।
त्यही त्यही मोडमा हरियो हुने सिम्पल त्यस्तो गर्दा
अहिले धरानको यो खानेपानीको सम्बन्धमा 10 राजनीतिक दलको आन्दोलन बारेमा के छ, केही कुरा गर्न मिल्छ दाइ?
अनि मिलिहाल्छ नि। अब त्यो आएको कुरो हो होइन।
हजुर
अब त हामीले उठाउनु पर्ने कुरोहरू खासमा चाहिँ होइन, तर उहाँहरू आफैले उठाइदिनु भयो, किनभने कतिपय विषयहरू नि आफै उठाइराख्नु भएको छ एक हिसाबले चाहिँ क्या।
हजुर। हजुर।
अब यो खानेपानीको विषयमा चाहिँ के हो भने धेरैको भनाइ चाहिँ 9,900% बढायो भनेर त्यो जुन भिड आयो नि त्यो भिड वास्तवमा धोका दिए क्या उहाँहरूले नि, त्यो गलत सूचना दिएर चाहिँ त्यसरी बोलाइए। त्यसरी जनतालाई झुटो उ गर्नु हुँदैन क्या, सूचना दिनु हुँदैन। 9,900% भनेको चाहिँ आम उपभोक्ताको लागि होइन क्या, त्यो चाहिँ आम उपभोक्ताले भनेको जम्मा जम्मी हाफ इन्चे पाइपबाट खाने हो।
हजुर हजुर।
हाफ इन्चे पाइपमा यत्रो वर्षदेखि अब नबढेको होइन। अब मैले नै त्यति बेला आजभन्दा कति 8 वर्ष अगाडि होइन, 7 वर्ष अगाडि मेरो काकीको घर बनाउँदाखेरि 30,000 तिरेको छु। 30,000 धारा जडानको। त्यो ज्ञान चक्षु मार्गमा उपभोक्ता समिति थियो होइन, त्यो खानेपानी बोर्डलाई नै आउँदैन थियो त्यो त्यति बेला, त्यो पैसा थिएन, संस्थान पनि थिएन।
खाने संस्थान पनि थिएन।
त्यो उपभोक्ता समितिलाई तिरेर त्यसरी धारा जडान गरेको। तर त्यति बेला एडिबीको, मैले चाहिँ एडिबीको लाउने भनेर 15,000 तिरेको थिएँ होइन, 15,000, 15,000 होइन 12,000 कति थियो सुरुमा फर्स्टमै बुक गर्नेलाई।
हजुर।
मैले त्यति बेला एडिबीको आउँछ भनेर जस बुक गर्नेमा म तेस्रो कि चौथो नम्बरमा थिएँ 12,000 बुझाउनेमा।
ए ओहो
त्यो पुरानो नगरपालिका पुरानो बिल्डिङ थियो, अनि पुरानो बिल्डिङको यतापट्टि मेयर, सुरुमा मेयरको रुम बनाएको थियो नि, त्यो रुममा अफिस थियो।
ओहो।
अनि त्यहाँनिर मैले 12,000 तिरेको थिएँ क्या। तर त्यो ढिलो आउने भएको हुनाले तत्काल हाल्नु पर्दाखेरि मैले 30,000 तिरेको थिएँ त्यति बेला एउटा धाराको लागि होइन। भनेपछि अहिले हाफ इन्ची पाइपमा 20,000 बनाइयो होइन, त्यो भनेको त वान टाइम हो नि त होइन। एकपटक 20,000 तिरेर उसले आजीवन नबेचिन्जेलसम्म त त्यही नै हो, बेच्यो भने अर्कोको नामसारी गर्दा त पर्ने हो होइन, नत्र त आजीवन हो नि त। भनेपछि 5,000 बढ्दाखेरि ठुलो कुरो होइन मलाई चाहिँ, किनभने आपूर्ति ठुलो कुरो क्या। 5,000 तिरेर आपूर्ति चाहिँ गर्छ गर्दैन भन्ने विषयमा चाहिँ केन्द्रित हुनुपर्ने हो खासमा होइन। र हिजोको भन्दा आज कतिको आपूर्तिहरू सहज भइरहेछ भन्ने कुराहरू पनि त लेखाजोखा गर्नु पर्यो होला नि त होइन। अनि त्यो 9,900% बढेको भनेको चाहिँ आम उपभोक्ताले हाफ इन्चीबाट खाने हो होइन। हाफ इन्चीभन्दा बढ्दा 1 इन्चीबाट लान्छ भन्दा पाउँदैन उपभोक्ताले। फेरि मैले होइन, 1 इन्चीको लागि चाहिँ कुनै मेरो इन्डस्ट्री हुनु पर्यो अथवा मेरो होटल हुनु पर्यो, कुनै एउटा उद्योग व्यापार हुनु पर्यो 1 इन्ची लानेलाई होइन।
ए उद्योग व्यापार व्यवसाय।
त्यस पछाडि 1.5 इन्चे होइन, 2 इन्चे, 2.5 इन्चे, 3 इन्चे भन्दै 4 इन्चेसम्मको छ क्या। अनि 9,900% बढ्यो भनेको चाहिँ 4 इन्चे पाइपको हो क्या, त्यो चाहिँ त्यसको चाहिँ 1 लाख लाग्छ। अनि 4 इन्चेबाट अब हाफ इन्च भनेको यत्रै नै हुन्छ होइन, यो बुढी औँला भनौँ न, बुढी औँला। अनि यत्रोबाट पानी खानेलाई त त्यो धार होइन नि त। अनि यत्रोबाट खाने पानी र 4 इन्चेबाट खाने पानी त धेरै फरक छ। अनि हाफ इन्चेकै रेट लाउने कुरो त होइन नि त, त्यो त साइज अनुसार गर्ने हो। किनभने अब चाहिँ धरानमा केही वर्ष पछाडि कोशी प्रोजेक्ट जब सम्पन्न भइसकेपछि त खानेपानीको आपूर्ति सहज हुन्छ, भइसकेपछि त उद्योगहरूलाई त एउटा मापदण्ड त बनाउनु पऱ्यो नि, यति दिने उति दिने भनेर होइन। भन्नुको मतलब त्यति बेला उद्योगहरूलाई त धेरै चाहिन्छ। अहिले नै होटलवालाहरूले हाफ इन्चे पाइपबाट त मुस्किल छ, 1 इन्चे जोड्नै पर्छ। भनेपछि त उहाँहरूलाई ट्याङ्कर बनाएर किनेर चलाउनु भन्दा त कति सहज हो नि। एकै ट्याङ्करको कति पर्छ होइन, झन्डै 4,000 भन्दैन, 4,042 एक ट्याङ्करको पर्छ। एक ट्याङ्कर पानी भनेको कति हो र, 5,000 लिटर होइन त। अनि भनेपछि त 5,000 बढ्दाखेरि कति हजार लिटर पाइयो त होइन। नर्मल हाफ इन्चेकै जस्तो यहाँनिर र त जनताहरूलाई यसरी भ्रममा पार्नु हुँदैन जस्तो लाग्छ क्या। यो बढेको पनि आखिरीमा त 10% बढाउने भनेर पहिलेकै खानेपानी बोर्डको निर्णय हो क्या। अहिले हर्का साम्पाङले बढाएको भनेको पहिला गरेको निर्णयलाई कन्टिन्युटी दिएको हो होइन। अनि बढेको भनेको त्यो 20 रुपियाँ हो, 130लाई 150 बनाएको हो, आम उपभोक्ताको लागि हो।
त्यो चाहिँ उपभोक्ताहरूले खाने पाइप हो।
अनि 150 भनेको त 10,000 लिटर त पाइरहेको छौँ त त्यहाँ होइन। 10,000 लिटर 150मा भनेपछि त 10,000 लिटर ट्याङ्करबाट किनेर खाने भन्दा कति पर्यो होइन, झन्डै 10,000 पर्यो होइन, 8,000 पर्यो।
हो।
भनेपछि त यसरी गलत नबुझौँ क्या। 10,000 लिटर भनेको आम उपभोक्ताको लागि होइन धेरै नै हो। झन्डै दिनको 300 लिटर होइन, 350 लिटर पर्न जान्छ होला होइन।
हजुर।
350 लिटर भनेको त एउटा साधारण फ्यामिलीको दुईवटा परिवारलाई त होइन पुग्छ नि त त्यति पानीले त। भनेपछि 150मै उसले चाहिँ पुग्यो क्या, खाना नुहाउन लुगा धुन होइन। भनेपछि त उसलाई त 150। अब पानी त्यसै पनि फेरि बढी युज गर्यो भने त तिर्नु पऱ्यो नि त। यहाँ मान्छे के छ भने मेरो त्यति सय आयो, हिजो एउटाले के भन्यो भने मेरो 5000 आयो भने त, अनि 4वटा कोठामा भाडामा लगाएको छ, आफ्नो परिवार छ, अनि उठ्छ नि त त्यो त होइन। अनि खपत भएअनुसार उठेको हो नि, अनि बढ्यो भने, किनकि यो बढेको रेट त हालेकै छैन, हालेको छ त छैन नि, अब आउने बिलिङमा हो नि त।
हो हो।
अनि मान्छेहरूलाई यति भ्रमित पारेका छन् क्या, यस्तो भ्रम चाहिँ छर्नु हुँदैन जस्तो लाग्छ। हुन त हामीले बुझेछौँ यो राजनीति हो, यो पानीको न्यु बनाएर अन्तत हर्का साम्पाङमाथिको प्रहार नै हो यो त होइन। खानेपानी बोर्डमा चाहिँ हर्का साम्पाङले चाहिँ आमन्त्रित सदस्यहरू नराखेको भनेर पदेना सदस्य नराखेको नै हो यो त होइन, एकलौटी चलायो भन्ने टाइपको।
अथवा पदेन सदस्य
अब होला त्यो पदेना सदस्य राख्नुपर्ने थियो होला, के थियो होला होइन, त्यो सही पनि होला उहाँले भनेअनुसार, तर उहाँहरूको काम चाहिँ के त होइन? हर्का साम्पाङले त बिना कामकोलाई त राख्दैन कि पदेना सदस्य भएर डेली आएर काम गर्नु पर्यो होइन, भनेपछि काम नहुने त राख्दैन। र अर्को कुरो भनेको धरान खानेपानी बोर्ड पहिल्यै पूर्व मेयर तिलक राईकै पालोमा त्यो डिजर्भ भइसकेको रहेछ त्यो समिति, मतलब उसको पदावधि सकिएर त्यतिकै जस्तो चाहिँ खाली रहेको अवस्थामा चलाइराखेको रहेछ।
पदावधिहरू सकिँदै गएको, खाली रहेको।
भनेपछि हर्का साम्पाङले पनि त्यही कुरोलाई एजिटिज गरिदिएको त हो। भनेपछि उनीहरूले खालि नै त्यत्तिकै एजिटिज गर्दा चाहिँ हुने, अनि हर्का साम्पाङले एजिटिज गर्दा चाहिँ विमति क्या हो। यो के छ भने सबैतिरबाट हरेकहरूको ल्याउँदाखेरि हर्का साम्पाङलाई आक्रमण हो क्या खासमा चाहिँ, यो बिल बढायो भन्ने। अनि पेट्रोलको भाउ पनि बढेको छ, 4 रुपियाँ बढेको छ होइन, 2 करोड लिटर आउँदछ प्रत्येक दिन नेपालमा होइन। नेपाल भनेपछि त 2 करोड लिटरको त कति हुन्छ होइन, त्यसको हिसाब गर्ने भने त हो। यसै तरिकाले
है भनेपछि यो जुन तपाईँको भनाइ छ यो आम उपभोक्तालाई प्रभाव पर्ने भनेको चाहिँ मात्रै 20 रुपियाँको।
20 रुपियाँ हो। अब 20 रुपियाँ नै ठिक छ, 20 रुपियाँले चाहिँ तहस नहसै हुन्छ होइन, आम उपभोक्ताहरू चाहिँ एकदम गाह्रो हुन्छ भने कुरो गरौँ होइन, ल ठिक छ त्यसमा। तर आम उपभोक्ताको नाम लिएर पुँजीपतिहरूले चलाउने चाहिँ आम उपभोक्ताको रेटमा पाउनुपर्छ भन्ने जुन दाबी छ नि, त्यो चाहिँ गलत हो।
त्यो 1 लाख रुपियाँ चाहिँ नयाँ धारा जडान गर्नको लागि चाहिँ शुल्क पुर्यायो भन्ने जुन छ त्यो भनेको चाहिँ आम उपभोक्ताको लागि होइन।
होइन। त्यो भनेको त 4 इन्चे पाइप होइन, 4 इन्चे पाइप भनेको झन् यत्रो हुन्छ, यत्रो पाइपबाट खान्छु भन्ने र यत्रो पाइपबाट खान्छु भन्ने त मिल्छ त, मिल्दैन नि त। अनि त्यो भएको हुनाले यहाँ चाहिँ गलत के बुझाइयो भने र के गलत बुझे भने 9900% भनेको आम उपभोक्ताको लागि होइन, होइन, त्यो चाहिँ उद्योगलाई हो।
हजुर।
उद्योगलाई त धेरै पैसा, धेरै पानी चाहिन्छ नि त, धेरै पानी छ भने धेरै पैसा तिर्नु पर्यो उसले होइन, साइज पनि ठुलो।
ठुलो ठुलो साइजको पनि चाहियो, साइज पनि ठुलो पाइप चाहियो उसलाई। ए
भनेपछि त अब मैले अघि नै पनि भने कुरो चाहिँ कहाँ ल्याउनु पर्थ्यो भने उहाँ केन्द्रित दलहरू कहाँ केन्द्रित हुनु पर्थ्यो भने ल ठिक छ, महसुल बढ्यो, महँगी अनुसार बढ्यो होइन, तर भोलि आपूर्ति सहज हुन्छ कि हुँदैन भनेर त्यो क्वेसन्सहरू गर्नुपर्छ कि खासमा। म यदि दलको भए चाहिँ म यो क्वेसन चाहिँ गर्थेँ, ठिक छ होइन, यो बढेको ठिक छ होइन, तर बढे पछाडि आपूर्ति चाहिँ कसरी हुन्छ, के छ यो योजना भन्ने चाहिँ क्वेसन हो कि नि त खासमा त।
पानीको आपूर्ति कसरी गर्ने?
क्वेसन त त्यहाँ गर्नुपर्ने हो नि त होइन, तर त्यो त क्वेसन त छैन। भन्नु बित्तिकै त के छ भने एक होर्रो खेदै छ होइन, 3 दलबाट 10 दल भए पनि 20 दल भए पनि हुनेवाला केही छैन होइन। र त्यो जुन फोटोहरू देखियो, अग्रपङ्क्तिमा हिँड्नेहरूको फोटो देखियो, त्यहाँ त कोही पनि अछुत त देखिनँ मैले। जलाधारको जग्गा खाँदै गरेको अनुहार झल्ती देखेँ होइन, एडिबीको पाइपको पैसाहरू खाँदै गरेको झल्ती देखिरहेको थिएँ होइन। हुन्छ नि त्यो मान्छेको एउटा आक्रोश हुन्छ नि, सिंहको बाघको आक्रोश हुन्छ नि खानु नपाउँदाको होइन।
खानु नपाउँदाको आक्रोश त्यो फोटोमा हेर्ने भने, त्यो फोटोको रिड गर्ने हो भने नि ठ्याक्कै त्यही देखिन्छ। खाना नपाउँदाखेरिको अवस्थाको एउटा आक्रोश हुन्छ नि, त्यो कस्तो हुन्छ होला, त्यही देखिएको छ क्या।
हजुर।
अनि काहीँ न काहीँ कुनै न कुनै काण्डमा मुछेको साथीहरू छन् त्यहाँ हेर्ने हो भने होइन। त्योभन्दा पछाडिको लास्टको भिडहरू आम सर्वसाधारण पनि हुनुहुन्छ होला, तर अधिकांश 10 दलका सबै नेताहरू त्यहाँ छन् होइन। भनेपछि त यो चाहिँ बुझाइ गलत छ र आक्रमण चाहिँ आम उपभोक्ताको नाम लिएर सामन्तीहरूलाई नै पोसाउने उहाँहरूको एउटा उद्देश्य छ क्या। किनकि त्यो 4 इन्चे पाइप भनेको त आम सर्वसाधारण खाने होइन, होइन।
उपभोक्ताले मात्रै चलाउने घरमा भनेको हाफ इन्ची पाइप हो।
हाफ इन्ची पाइप हो, हाफ इन्चीभन्दा ठुलो पाउँदैन पनि आम उपभोक्ताले। एउटा घरले पाउने हाफ इन्ची हो होइन, 1 इन्ची जोड्छु भन्दा नि पाउँदैन फेरि होइन। म 1 लाख रुपियाँ तिर्छु चलाउँछु भन्दा पनि पाउँदैन फेरि होइन, त पाउँदैन पनि चलाउँछु भन्दा पनि।
भनेपछि त्यो 2 इन्चे अथवा 1.5 इन्चे भन्दा माथिको धाराहरू चलाउने त कति होला र धरानमा? उद्योगहरू हो, ठुल्ठुला क्याम्पसहरू भए
उद्योग अहिले त 9,900% बढेको भनेको धरानमा एउटा दुईवटा मात्रै संस्था होला, एउटा इन्जिनियरिङ कलेज, त्यहाँ त किन धेरै चाहियो नि त।
चाहियो,
गोपा क्याम्प हस्पिटलमा डाइरेक्ट अब उनीहरूले ल्याएको छ, अर्कै रोयल्टी तिर्छन् उनीहरूले चाहिँ, अलग्गै हो त्यो।
उहाँहरूको त आफ्नै सिस्टम छ। जस्तो सिस्टम। ए
अनि इन्जिनियरिङ कलेज हो एउटा होइन, त्यो बढेको बढी भनेको। र अर्को भनेको नगरमा दुईवटा हुनुपर्छ, मात्र दुईवटा हो, अरू त छैन।
ए
अब म धरानमा म एउटा स्टार होटल खोल्छु, मलाई पानी चाहियो भन्दा त मैले त फेरि 1 लाख त तिर्नु पऱ्यो नि त होइन, पछि बढ्ला
त्यो हाफ इन्चे 1 इन्चे गरेर जोडेर त भएन।
भएन। जस्तो स्विमिङ पुलमा हाफ इन्चीले हुँदैन नि त होइन, त्यहाँ त 1 इन्चीभन्दा माथि चाहियो।
ए
अनि हाफ इन्चीको दाममा खोजेर भयो त अनि हो यो क्या। अनि आखिरी साथीहरूले 10 दलले कसको लागि पक्ष पोषण गरिरहेछन् भन्दा त उहाँले त आम उपभोक्ताको त होइन, खासमा त आम उपभोक्ताको विषय नै उठाएनन् क्या यहाँ। किनकि 9,900% बढ्यो भनेर उफ्रिए, त्यो 9,900% भनेको त आम उपभोक्ताको होइन नि त। भनेपछि त आम उपभोक्ताको लागि उनीहरूले बोलेकै छैनन् क्या होइन। कि त 20 रुपियाँ धेर हो भनेर बोलेको भए चाहिँ आम उपभोक्ताको लागि हुन्थ्यो होइन। यो 20 रुपियाँ घटाउनुपर्छ भना त घटाउँदा पनि त त्यसको केही उ त निकाल्नु पर्यो नि त। ऋण चाहिँ कसले तिर्दिने त? 2 अर्ब 16 करोडमा 1 अर्ब 78 करोड होइन त, त्यति त आइ नै सकेका छन्, चलाइसकेका छन्।
समथिङ त्यतै पुगेको छ।
अनि भनेपछि त त्यो खर्च भएको ल्याएर खाएको त हर्क साम्पाङले होइन नि त, यो प्रोजेक्ट चलाएको हर्क साम्पाङले नै होइन। अनि आफू दलाली गर्ने होइन, दलालहरूलाई पक्ष पोषण गर्ने, अनि आम उपभोक्ताको नाम लिएर 10 दल 20 दल हुने केही नाप्दैनन् क्या, केही नाप्दैनन्। सत्य सत्य नै हुन्छ। एडिबीको ऋण चाहिँ एप्रुभ हुँदाखेरि एडिबी हर्क साम्पाङले मागेको हो त, हजुर एडिबी मुख्यालय हामीलाई चाहिँ 2 अर्ब 16 करोड लु दिनु पर्यो भनेर होइन सिफारिस चाहिँ हर्क साम्पाङले गरेको हो त। यी गर्ने त यी 10 दलकै हुन्। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू आफै नङ्गिँदैछन् क्या। उहाँहरूले आन्दोलन गर्नु भनेको चाहिँ आफै नङ्गिनु हो यो खासमा चाहिँ।
यही कुरो जस्तो आज बिहान मेयर सरले प्रेस मिट पनि गर्नुभएको थियो होइन, यो जुन 99% बढेको पानीको त्यो धारा, नयाँ धारा जडान गर्ने, यो खानेपानी व्यवस्थापन बोर्डले अलिकति प्रश्न पार्न नसकेको हो कि भन्ने पनि देखिन्छ होइन।
त्यो चाहिँ छ, त्यो कति अब
जस्तो 1 लाख रुपियाँ पुग्यो भन्ने समय आएको छ क्या, समाचारहरू पनि आएको छ। त्यो 1 लाख रुपियाँ धारा जडान चाहिँ कसले गर्छ, व्यक्तिले गर्छ कि अथवा ठुला उद्योगले गर्ने हो भन्ने कुरो क्लियर नभएको हो कि जस्तो लाग्यो।
समाचारहरू क्लियर चाहिँ छैन, क्लियर छैन। त्यो कुरोलाई चाहिँ क्लियर नगरेको कारणले गर्दा दलहरूले सायद त्यसमै खेल्ने मौका पाएको होला।
हो जस्तो
त्यो खोज्दा पनि हुन्छ, खानेपानी बोर्डमा छ क्या यसको सम्पूर्ण डाटाहरू। अब यो चाहिँ म चाहिँ के भन्छु भने फेरि यस्तो कुरो चाहिँ अब यो खोज पत्रकारिताभित्रै पर्छ होइन।
हजुर हो
यो चाहिँ सत्य तथ्य अब चाहिँ अब मिडियाको माध्यमबाट आयो भने अझ बेटर होला।
छैन।
किनभने अब एउटा व्यक्तिले अब हर्क साम्पाङले सबै कुरो ए टु जेड अब डाटा हेर्ने राख्ने कुरो पनि होइन, सक्दैनन् होला होइन, अथवा भए पनि भन्दाखेरि त्यो कुरोहरू ननिस्किनु पनि सक्छ, थाहा होला, हेर्नु त हेरिहालिन्छ, किनभने हामीले पनि त देखेर थाहा भएको त हो, हेरेर होइन। उहाँले भन्दाखेरि सायद त्यो कुरो चाहिँ छुटेको पनि हुनसक्ला होइन, तर वास्तविकताभन्दा पर जानु हुँदैन क्या। सत्य तथ्य हामीले बोलेर ठिक छ, गलत भएको छ भने मैले भने त्यो 20 रुपियाँ गलत हो, आम उपभोक्ता एकदम गरिब भन्दा गरिबै भए त्यो तिर्दाखेरि होइन धोती न टोपी नै हुन्छन् भने ठिक छ, त्यो विषयमा त विचार गर्न सकिन्छ नि त यदि हो भने है होइन। तर अहिले हामी एउटा भोला खाँदाखेरि कति रुपियाँ जान्छ? 20-25 रुपियाँ जान्छ होइन, 15 रुपियाँ 20 रुपियाँ जाला होइन।
निकै महँगो छ भाइ।
अनि
साथीहरूले खाँदाखेरि एउटाको खोइ राम्रै पैसा तिरेको देख्छु।
एउटा बियरको दाम 500 रुपियाँलाई हालेर खाइन्छ होइन, खाइन्छ नि। त्यो त गरिबभन्दा गरिब हुने मान्छेले खाएको छैन त, खान्छन् नि, खाइरहेछन् होइन, तोङमा खाइरहेछन्, रक्सी खाइरहेछन्। अनि त्यो चिजमा चाहिँ पानी चाहिँ जीवन हो भन्ने, अनि पानी जीवन हो भने त हामी उपभोक्ताकोमा चाहिँ के हुनु पर्यो भने म मूल्य तिर्छु होइन, म मूल्य तिमीहरूको मूल्य तिर्छु, तर मलाई आपूर्ति सहज हुनु पर्यो होइन। त्यो हो नि त उपभोक्ताको माग भनेको त। अनि पानी पनि आपूर्ति गर्दै सहज भन्ने होइन, पैसा पनि तिर्दिन भन्ने त संसारमा कहीँ छ फ्री भन्ने चिज होइन। धनी भन्दा त्यसो त अमेरिकामा त फ्री हुनु पर्ने नि, त्यत्रो धनी देशमा होइन, त्यहाँ इलेक्ट्रिसिटी बिल होइन, युटिलिटिज भन्छ नि, टाइममा तिरेन भने त्यहाँ त कट अफ हो, त्यहाँ त अटोमेटिक कट हुन्छ होइन। रेन्ट होइन टाइममा ब्याङ्कमा परेन भने सकियो होइन। अनि त्यसो भने तर के भन्छ भने त्यहाँ आपूर्ति सहज छ होइन। त्यो भएको कारणले गर्दाखेरि संसारमा कहीँ फ्री भन्ने छैन। तर यहाँ चाहिँ के छ भने कसले चाहिँ फेरि फ्री भनेर भनेको छ भने जो अकुत भ्रष्टाचार गरेर होइन कमाइरहेछन् त्यही मान्छेहरू चाहिँ मूल्य वृद्धि हो भनेर उफ्रिन्छन् फेरि होइन, ताकि हामीलाई नै लुटेर कमाएको हो नि त। एडिबीमा कसले कमायो होला त? कमाएनन् होला त होइन। अब कसले चाहिँ कमाएनन् होला भनेर खोज्नुपर्छ क्या, कसले चाहिँ कमाएन होला त होइन।
भन्ने हो।
एडिबीमा त विजयपुरकै हिसाब गर्ने भने जुन त्यो पानी ट्याङ्की बनाउनेमा व्यापक विरोध भयो होइन, विरोध हुँदाखेरि हाम्रै तल इजमहरू लडे नि त, उहाँहरूको लिम्बनले गरेको होइन त्यति बेला। अनि त्यहाँ फेरि 1 करोड 98 लाख छुट्याइएछ होइन। त्यो चाहिँ नीतिगत भ्रष्टाचारभित्र चाहिँ कस्तो भने एडिबीकै कर्मचारी ल्याएर त्यो घटना देखाएर होइन फेरि 1 करोड 98 लाख निकालेछन्। 1 करोड 98 लाख त हामीले अस्ति त्यो ब्रेकडाउन गरेर हेर्दाखेरि 1 करोड 98 लाख त देखियो होइन। राजु पोखरेल त्यति बेलाका प्रोजेक्ट म्यानेजरले पनि होइन भनिसके त्यो छुट्याइयो पछि भनेर। अनि त्यो पैसा छुट्याएर त्यहाँ ट्याङ्की बनिनु पर्छ नि त, खोइ ट्याङ्की चाहिँ होइन बनिँदैन थियो भने त्यो गलत थियो भने त्यसलाई किन त्यहाँनिर बजेट फेरि 1 करोड 98 लाख छुट्याइयो होइन त, नबनिने हो भने त। र यहाँनिर के छ भने सबै यो एडिबीको चाहिँ हचुवाको भरमै ल्याए खाए होइन। अनि के गर्नु पर्यो भन्दा त अब गलत देखाउनु पर्यो, नत्र भने त अहिले हाम्रो पूर्व मेयर तिलकजीले जति यो कुरो गरिराख्नु भएको छ नि अहिलेको विषयमा, उहाँ पनि त्यसको मत्यारो भन्छु म त। किनभने प्रोजेक्ट नसकिकनै उहाँले जिम्मेवारी किन लिनुभयो त? होला उहाँ यसमा पछि आएको हुनाले यसमा उहाँको केही संलग्नता थिएन होला आर्थिक लेनदेनमा होइन, तर प्रोजेक्ट नसकिकन उहाँले जिम्मेवारी किन लिनुभयो त होइन? जस्तो हामीले कसैलाई घर ठेक्का दिन्छौँ होइन, एउटा एग्रिमेन्ट हुन्छ नि, यति बनाउनु यति तले यस्तो बनाउने भनेर। अनि त्यो नबनाइकन नसकिकन आधी बनाएर म त्यो ठेकेदारबाट जिम्मा लिन्छु होला त म? कोही लिन्छ त त्यसरी? लिँदैन नि। त्यो भएको हुनाले उहाँले त्यो लिनु ठुलो गल्ती हो।
यदि लिनु थियो भने अझै पनि कि त्यहाँ ट्याङ्की बनिनु पर्थ्यो, त्यो डिपिआर भित्रको, त्यो डिपिआर भित्र अनुसारको त्यो नबनेको कारणले गर्दाखेरि प्रोजेक्ट पूर्ण रूपमा सफल होइन, प्रोजेक्ट असफल भइसकेको हो होइन। र यस्तो कुरो छ यहाँ। अनि त्यो कुरोलाई लुकाउनलाई चाहिँ अरू कुरोमा चाहिँ होइन प्रवेश गर्छन्। आखिरी जहीँबाट छिर्नु खोजे पनि देखिने त ढाँडै हो उहाँहरूको होइन, नाङ्गो ढाँडै त देखिँदैछ। छिरौँ न, जहाँबाट छिरे पनि देखिने चाहिँ नाङ्गो ढाँड हो। अनि त्यो नाङ्गो ढाँड बोकेर कति दिन हिँडिन्छन् साथीहरू जस्तो लाग्छ क्या म त। बरु ठिक छ, हर्क साम्पाङले गरेका कार्यहरूमा काहीँ कमी कमजोरी होला, अरू भयो होला नि त होइन, त्यो चिरो पत्ता लगाउँ न त ल। भ्रष्टाचार भयो भनेर कोकामा भनेका छन् होइन, त्यहाँ खोज्नु बरु लु होइन, खोज्नु न त त्यहाँनिर अझै होइन, सकिन्छ त खोज्नु। अनि लु एडिबीको पहिलाको यस्तो कुरा छ, यो त आम उपभोक्ताले नै उठाएको कुरो हो नि त, भ्रष्टाचार भनेर सबैले भनिरहेछ। लु बसौँ ल, लु खोजौँ ल, अब टेक्निकल टिम ल्याउँ भनेर होइन गर्दा भइगयो त। कमसेकम त्यसको दुधको दुध पानीको पानी हुन्छ नि, बा आशंका मात्रै हो कि साँच्चै हो कि होइन भन्ने कुरो, त्यस्तो कुरोमा त कहीँ छैन नि त। अनि खालि प्रहार गर्ने होइन, एक खोरो क्या यो एक खोरो, अनि लडाउन मात्रै खोज्छन्। अनि हर्क साम्पाङ लड्नु भनेको त धरानै लड्नु हो नि त होइन त। भोलि जोसुकै नेतृत्व आए पनि होइन, राम्रो गरिरहेको मान्छेलाई हामीले चाहिँ लडायौँ भने त धरान लड्नु हो नि त। अनि यहाँ कोही चाहिँ फेरि हामी लोकल अरे होइन, हामी लोकल हो, अरू चाहिँ बोइलर हो अरे होइन, त्यसको मात्रै नागरिकता छ कि लोकलको भनेर, हाम्रो चाहिँ होइन क्या है। म नि 44 सालदेखि धरान बसेको मान्छे हो होइन, अब त कि म पनि कि त बोइलरै परेँ कि, हामीलाई धेरै कुरो छ त यस्तो यस्तो त्यो हास्यास्पद कुरोहरू गरिरहेछन्। लाज हुनुपर्ने हो क्या त्यो आन्दोलनकारीहरूलाई, आन्दोलनको नेतृत्व गर्नेहरूलाई। कस्तो कस्तो मान्छे आइरहेछन् त्यहाँ होइन। कमसेकम आन्दोलन गर्दाखेरि त्यो साँच्चै नै त्यो चिजले चाहिँ धरानलाई फाइदा हुने होइन, धरानलाई चाहिँ हिजोको अवस्थाभन्दा अझ माथि पुग्ने खालको गरौँ न होइन। अनि काम गर्ने मान्छेलाई चाहिँ गाली गरिरहेका छौँ। अनि 10,000 करोड गिरिबन्धु उता के अरे नक्कली भुटानीहरूलाई ताली बजाइरहेका छन् होइन। केपी बा I love you अरे होइन, उहाँ भाउजू अरे राष्ट्रिय भाउजू है, जेल जानुपर्ने मान्छे परराष्ट्र मन्त्री भइरहेछन्। अनि त्यो चिज चाहिँ त्यो दल नेतृत्व आन्दोलनको नेतृत्व गरेर आउने साथीहरूलाई त्यो चिजले लज्जाबोध हुँदैन? त्यो कुरो चाहिँ ठुलो इस्यु होइन त होइन। अनि यो हर्क साम्पाङले 20 रुपियाँ बढायो भने ठुलो इस्यु हो कि त्यो इस्यु ठुलो हो त? त्यो त राष्ट्रिय इस्यु हो होइन। अनि हो यस्तै यस्तै भएको कारणले गर्दाखेरि नाङ्गिएको हो क्या साथीहरू, छिर्दैछ छिर्नु चाहिँ तर ढाड देखाउँदै। त्यो भएको कारणले हामी धरानमा बस्ने भएको हुनाले धरानको हितको लागि गर्नुपर्छ होइन, खबरदारी गर्नुपर्छ होइन। हर्क साम्पाङले खबरदार भ्रष्टाचार गर्यो भने यदि भइरहेछ भने त्यो विषयमा प्रवेश गर्नुपर्छ होइन, लाग्नुपर्छ। तर हावाको भरमा यहाँ आएर अहिलेसम्म 10 रुपियाँको टिकट नकाट्नेहरू छन्। त्यो आन्दोलनमा जति अग्रपङ्क्तिमा आएको देखेछ नि, म त किन हरेक दिन आउँछु नि। यहाँ आएको भनेको मन्जु भण्डारी र मुरारी सुवेदी दाई आउनुभयो होइन, र सिर्जना टिकट काटेर छिरेको थियो। त्यो बाहेक बाँकी अरू श्याम पोखरेलहरू ऊ पछाडि बिपीको मूर्तिमा धुपबाती बालेर सर्लक्क निस्किने मान्छेहरू हुन् होइन। त्यस्ता मान्छेहरूले चाहिँ धरान बनाउँछ भनेर हामीले उनीहरूलाई चाहिँ आशा गर्नु होइन। हाम्रो देखिन्छ हाम्रो चोत्लुङहरू हामीले नचिनेको काजी हो र होइन, चिनेकै काजी हो नि त। अनि अब उहाँहरूलाई चाहिँ हामीले ठुलो वरिष्ठ बनेर बनाइदिनु भने उहाँले भनेको कुरो चाहिँ मानिदिनु पर्ने त हामीले। अनि उहाँहरूले यत्रो 2 वर्षसँग कामै नगरिकन बस्दा एसी रुममा प्रेस मिट गर्दा त त्यत्रो रिस उठ्दो रहेछ, चिसो ठाउँमा बसेर प्रेस मिट गर्दा त। भनेपछि 2 वर्षदेखि अनवरतमा अहिलेसम्म पर्सनली लिएको भनेको हर्क साम्पाङले एक दिन छुट्टी लिएको छ, एक दिन पहाड जाँदाखेरि होइन, बाहेक बाँकी सबै 2 वर्ष होइन देशको लागि धरानको लागि समय दिएको छ नि त, त्यो समय दिनु पनि ठुलो कुरो हो। भनेपछि यत्रो गर्दा गर्दै पनि यत्रो आक्रमण हुँदाखेरि होइन, एकजनालाई 10जनाले हिर्काउँदाखेरि भन्दाखेरि कति रिस उठ्दो होला त होइन। उनीहरूलाई त्यत्रो रिस उठ्दो रहेछ होइन। 2 वर्षसम्म माखो नमारिकन, सिन्का नभाजिकन होइन, देशको लागि त के गर्थे, पार्टीको लागि पनि सिन्कै भाँचेको छैन 2 वर्षदेखि होइन त। 2 वर्षमा के कार्यक्रम लिए त खै छैन नि त। भनेपछि देशको लागि त छैन, छँदै नै छैन, पार्टीको लागि पनि सिन्का नभाँच्दा त यस्तो रिस उठ्दो रहेछ। भनेपछि त त्यो हिसाबले हिसाब गर्नेमा त हर्क साम्पाङले त 1000 गुणा बढी रिस उठ्नुपर्छ अझ। यो अहिलेको रिस केही पनि होइन, 1000 गुणा उठ्नुपर्ने हो नि त रिस त होइन। अनि यसरी यो हिसाबले हामी अगाडि बढ्यौँ भने चाहिँ हामी गन्तव्यमा पुग्दैनौँ भनेर म त बारम्बार भनिरहेको छु। त्यो भएरले एउटा व्यक्तिगत हिसाबले जति पनि अहिले गरिएको छ नि, आन्दोलनहरू गरिएका छन् होइन, घेराबन्दी गरेका छन्, व्यक्तिगत हिसाबले पर्सनल्ली हर्क साम्पाङ विरुद्ध गरिएको हो होइन। त्यो कुनै एउटा एजेन्डा होइन, एउटा इस्युमाथि होइन, व्यक्तिगत हर्क साम्पाङमाथि गरेको हुनाले यस्तो कार्य बन्द गरियोस् होइन। धरान बनाउने हो भने आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस् होइन। आउनु नि, हामी काहीँ न काहीँ एउटा ड्युटी दिइहाल्छौँ नि होइन। एउटा काहीँ पार्क बनाउने देऊला होइन, अरू काहीँ देऊला होइन, त्यो त छँदैछ नि। तर आउँदै नआउने, बनाएको त हुँदै होइन अरे। अब पूर्व मेयर जस्तो मान्छेहरूले धरानको विकास चाहिँ फेसबुकमा मात्रै भएको छ भनेर अभिव्यक्ति दिनु त्यो चाहिँ सही हो त होइन? आएर हेरौँ न, अनि हरेको भरमा होइन। यसो गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो गति चाहिँ स्पिड बढ्दैन होइन, विकासको गति घट्छ भनेर हामी हरेक दिन काम गरिरहेछौँ। मलाई पनि रिस उठ्नु पर्ने हो खासमा त होइन, तर हामी किन त्यस्तो कुरोमा अड्किने भनेर हामी विकासलाई अगाडि बढाउनको लागि काम गरिरहेछौँ। त्यो एउटा हामीलाई त जति नै भने पनि हाम्रो काम त रोकिँदैन होइन। हरेक दिन आएर मलाई जति नै मुद्दा हाले पनि जेसुकै गरे पनि मेरो काम त मैले छोडेको छुइनँ, किनकि यो मेरो ड्युटी हो भनेर गरेको छु। मैले हर्क साम्पाङलाई खुसी बनाउन, हर्क साम्पाङको नजिक हुन होइन, हर्क साम्पाङ मन परेर होइन, हर्क साम्पाङको एजेन्डा मन परेर होइन मैले सहयोग गरेको। त्यो हिसाबले म आफ्नै हिसाबले आउँछु, म सेल्फ कन्भिन्स मान्छे हो होइन। त्यो हुनाले हामी सबै यसरी नै यहाँ सेल्फ कन्भिन्स भएर होइन विकास गरौँ भने आखिर त फाइदा त हाम्रो आउने पुस्तालाई हो नि त होइन, धरानलाई हो नि त। हो, यसरी अगाडि बढ्नको लागि म सम्पूर्ण आन्दोलनमा होमिएका सम्पूर्णलाई म चाहिँ यही विनम्र अनुरोध गर्दछु है, एउटा धरानी भएको हिसाबले हामीले चाहिँ सत्य तथ्य कुरो बुझेर मात्रै बोलौँ होइन, आन्दोलन गरौँ। लोकतान्त्रिक मुलुकमा होइन आफूलाई मन नपरेको कुरो राख्न बोल्न पाइन्छ, तर त्यो राखेको बोलेको चिज चाहिँ कति सत्यता छ भन्ने चाहिँ मनन गर्नु पर्यो। ल।